आजको भिडियो सुरु गरौँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई ठगको संज्ञा दिएको यो भिडियोबाट। यो हेर्नुहोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
त्यसकै एक दिन अगाडि भारतको केआईआईटी कलेजकी एकजना शिक्षिकाले नेपाली विद्यार्थीलाई धम्कीपूर्ण भाषामा भनेकी थिइन्, तिमीहरूको पुरै देशको जिडिपी भन्दा हाम्रो कलेजको जिडिपी धेरै छ भन्दै नेपाली विद्यार्थीलाई नेपाल र नेपालीको स्वाभिमानमा नै आँच आउने गरेर यसरी टिप्पणी गरेकी थिइन्। यो हेर्नुहोस्।
फ्री में बिठा के तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
अमेरिकी जनताको सहयोग युएसएड मार्फत अरबौं सहयोग रकम रोक्ने ट्रम्पको घोषणापछि यति बेला नेपालका धेरै एनजिओ, नेता, कार्यकर्ताको रोजीरोटी नै समाप्त भएको छ। युएसएडले विभिन्न परियोजनाका लागि भनेर एनजिओ मार्फत र विभिन्न निकाय मार्फत सहयोग रकम पठाउने गर्थ्यो। त्यो पैसा कहाँ कहाँ खर्च भयो, कसको गोजी भरियो, युएसएडकै पैसाले को को धनी भए, कसले अनियमितता गर्यो भन्ने कुरा यसको खर्च र त्यसको परिणाम हेर्दा नै भेउ पाउन सकिन्छ, भेउ लगाउन सकिन्छ। युएसएडबाट आएको रकममाथि एनजिओ, आइएनजिओ, सरकारी निकाय, नेता, कार्यकर्तादेखि विभिन्न व्यक्तिले रजाई गरे। विभिन्न परियोजनाको लागि आएको रकमले गोष्ठी, सेमिनार भन्दै रकमको चरम दुरुपयोग भयो। सामान्य बैठक बस्दा पनि 5 स्टार होटलको प्रयोग गर्ने गर्दथे। यसरी विभिन्न व्यक्ति तथा संस्थाले त्यस रकमको चरम दुरुपयोग गरे। त्यस रकम जसको लागि खर्च गर्नुपर्ने हो उनीहरू सामु कहिले पनि पुगेन। यदि पुगिहाले पनि थोरै मात्रै पुग्ने गर्थ्यो। यसरी राज्यको पैसा मात्रै होइन, विदेशबाट आएको अनुदानमा सहयोगमा समेत दोहन गरे, भ्रष्टाचार गरे अनि झ्वाम पारेर आफ्नो मात्रै गोजी भरे। यी र यस्तै कारणले गर्दा अहिले अमेरिकाले नेपाललाई पूर्वाधार विकासमा दिएको सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि पनि बन्द गरेको छ। काम सुरु हुनै लाग्दा ट्रम्प निर्वाचित भए लगत्तै एमसिसि लगायत नेपाललाई दिएको सबै अनुदान स्थगित भएको छ। यतिसम्म कि नेपाललाई फ्रड भनेर आरोप लगाएका छन् डोनाल्ड ट्रम्पले।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
कसैको दास नरहेको, विश्व शान्तिमा भूमिका भएको सुन्दर तथा पर्यटकीय देश नेपाललाई आज उठ्नै नसक्ने जस्तै गरेर थला पारेका छन् यिनीहरूले। हाम्रो स्वाभिमान गुमेको छ, अस्तित्व नै धरापमा परेको छ। हामी आफै भन्छौँ मागेको रोटीले हाम्रो पेट भरिँदैन, अनि फेरि हाम्रो देशका जिम्मेवार सांसदले खुल्लाम खुल्ला भन्छन् अमेरिकाले 60 दियो, चीनसँग 70 अरब मागौँ अनि भारत जाउँ, चीनले 70 अरब दियो, तिमीहरू 80 दियो भनेर भनौँ भन्दै खुल्लम खुल्ला त्यही पनि संसदको बैठकमा बोल्छन्। यो हेर्नुहोस्।
यो पारित गरौँ, एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ।
अब कुरा गरौँ बालेनको स्ट्याटसको। डोनाल्ड ट्रम्पले नेपाललाई फ्रड भनेर अभिव्यक्ति दिएपछि बालेनले डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। उनले अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप लगाएका छन्। तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनु भयो। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनको दाबी छ। उनले अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिबी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै डिबी प्रणालीलाई नै हटाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस पनि निम्ताएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। र लगत्तै उनले अर्को स्ट्याटस पनि लेखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले कोरुप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे नै गन्दैन।
मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर टिप्पणी गरेका छन्। यस्तै खालको प्रवृत्ति र यस्तै खालका व्यक्तिहरूका कारण अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि दिनानुदिन बिग्रिँदै गइरहेको छ। नेपाललाई आत्मनिर्भर बनाउन प्रयास नगर्ने, उल्टै परनिर्भरतातिर धकेल्ने अनि विभिन्न दात्री निकायबाट आएको सहयोग रकममा पनि भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ।